नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई राजाराम टेक्निकल च्यानलमा स्वागत छ। त साथीहरू, पार्ट 1, पार्ट 2 र पार्ट 3 मा धेरै कुराकानीहरू गरेको थियो कि कम्प्युटरको बेसिक नलेजको बारेमा। अनि पार्ट 3 मा लास्टमा मैले धेरै लामो भिडियो लिएर आएको थियो कि माइक्रोसफ्ट अफिसको धेरै नै कुराकानी यसमा गरेको थियो कि माइक्रोसफ्ट अफिस वर्डको कसरी चलाउने धेरै कुराहरू गरेको थियो। आज यस भिडियोमा अर्को म सफ्टवेयर लिएर आएको छु, जसको नाम छ माइक्रोसफ्ट एक्सेल। साथीहरू, एक्सेल धेरै नै इम्पोर्टेन्ट हो। तपाईहरू जे पनि किन नगर्नुहोस्, तपाईहरूलाई माइक्रोसफ्ट एक्सेल चलाउन अति नै आवश्यक हो। त साथीहरू, ल आजको भिडियो अब फेरि सुरु गरौँ। त साथीहरू, आज यस भिडियोमा म बताउने छु कि माइक्रोसफ्ट अफिस एक्सेल कसरी चलाउने। त सबैभन्दा पहिला यो कुरा बुझौँ कि माइक्रोसफ्ट अफिस एक्सेल आखिर कसलाई भन्छ। साथीहरू, माइक्रोसफ्ट अफिस एक्सेल एउटा एप्लिकेसन सफ्टवेयर हो जुन घर वा कार्यालयमा विशेष गरी हिसाब गर्न र त्यसका नतिजाहरूलाई मूल्याङ्कन गर्न प्रयोग गरिन्छ। साथीहरू, यो सफ्टवेयर चलाउन सजिलो हुनुका साथै यसको इन्टरफेस पनि आकर्षक हुन्छ। यसमा उपलब्ध सूत्र तथा फङ्सनहरूको प्रयोग गरी जटिल हिसाबहरू पनि सजिलो तरिकाले गर्न सकिन्छ। त साथीहरू, अब म यस भिडियोलाई सुरु गर्छु। अनि सबैभन्दा पहिला तपाईहरूले अब यो एक्सेललाई कसरी ओपन गर्ने त्यो म भनिदिन्छु। साथीहरू, हुन त धेरै तरिकाहरू छ। तपाईँहरू यसरी राइट क्लिक गर्नु, अनि यहाँ छ न्यू, न्यूमा क्लिक गरेर अनि यहाँ छ माइक्रोसफ्ट एक्सेल, यहाँ क्लिक गरेपछि एउटा नयाँ क्रिएट भइहाल्छ। अनि अर्को तरिका छ, तपाईँहरूले यो सर्च बक्समा जाने अनि टाइप गर्नु MI, यहाँ आइसक्यो फर्स्टमा नै माइक्रोसफ्ट अफिस एक्सेल 2007। यसमा एकपल्ट क्लिक गरेपछि यो खुलिन्छ। साथीहरू, खुलेपछि यहाँ यस्तो इन्टरफेस अब एक्सेलको आइहाल्छ। अनि साथीहरू, अर्को तरिका यो छ। अनि तपाईहरूले विन्डो आरलाई एकपल्ट प्रेस गरेपछि यहाँ एक्सेल टाइप गरेपछि तपाईहरूको आइहाल्छ। म गरिदिनु, धेरै तरिकाहरू छ खोल्न। अनि साथीहरू, सबैभन्दा पहिला यति खोलेपछि तपाईहरूले मर्ज गर्नु सबैभन्दा एकदमै इम्पोर्टेन्ट छ। म यो दुइटालाई मर्ज गरिदिन्छु। मर्ज कसरी गर्ने त्यो एकैछिन म र 1 2 लाई म पहिला मर्ज गरिदिन्छु। यहाँ साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ छ फर्स्टमा नै यहाँ मर्ज एन्ड सेन्टर, यसमा एकपल्ट क्लिक गर्नु, तपाईँको मर्ज भइहाल्छ साथीहरू। अब यहाँ मर्ज भइसक्यो एकैछिनमा। साथीहरू, अब यो कुरा बुझ्यो कि रो र कोलुम कसलाई भन्छन्। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसलाई भन्छन् रो, यसलाई भन्छन् कोलुम। यो 1 2 3 हरू छ नि, त्यसलाई भन्छन् रो 1 2 3 लाई, अनि एबिसिडीहरू छ भने त्यसलाई भन्छन् कोलुम। अनि म 1 2 रोलाई फेरि म अब मार्जिन गरिदियो। अनि मार्जिन गरेपछि म यहाँ केही पनि सब्जेक्टको नाम लेखिहाल्छु, जस्तै म लेखिदिन्छु केही पनि मार्क्स बनाउँछु भने अब्टेन्ड मार्क्स म लेखिदिन्छु एकैछिन, OBTI मार्कमा एउटा टपिक दिएर म लेखिदियो। अनि यसलाई म गरिदिन्छु कन्ट्रोलसँग है। अनि साथीहरू, यो आएपछि एकैछिन, अनि यहाँ तपाईँहरूले अब जुन मन लाग्छ त्यो एउटा पहिला ढाँचा बनाइदिनु, कुनै पनि ढाँचा। जस्तो म मार्कसिटको ढाँचा बनाउँछु भने यसमा म लेखिदिन्छु म रोल नम्बर, नेम, क्लासहरू। जस्तो म लेख्छु पहिला रोल, एकैछिन रोल। अनि यहाँ साथीहरू तपाईँहरू आफ्नो किबोर्डमा ट्याब बटनलाई एकपल्ट प्रेस गरेपछि तपाईँहरूले अर्को सिटमा गइहाल्छु, नत्र यहाँ माउसको कर्सर लिएर अनि यसमा एकपल्ट क्लिक गर्यो भने अर्कोमा आइहाल्छ। अनि म रोल लेखियो, अनि म लेखिदिन्छु नेम, अनि ट्याबमा फेरि क्लिक गरेपछि आइहाल्छ। अनि लेखिदिन्छु सेक्सन, अनि म लेखिदिन्छु क्लास, एकैछिन ट्याब भएन, क्लास। अनि म लेखिदिन्छु यहाँ फेरि अब लेखिदिन्छु सब्जेक्टहरूको नाम, जस्तै म इङ्ग्लिस भयो, एमएटिएच म्याथ भयो, अनि नेपाली भयो, एकैछिन, अनि कम्प्युटर भयो, अनि म यहाँ टोटल कति भयो, अनि पैसा लेखिदिन्छु रोल, जस्तो रोल भयो 7, नेम लेखिदिन्छु म राजा, अनि सेक्सन भयो ए, एकैछिन लेखिदिन्छु ए, अनि क्लास जस्तो मलाई केहीको बनाउनु छ, 9को बनाउनु छ भने म 9 लेखिदिन्छु, मार्क नम्बर दिइहाल्छु केही पनि, एकैछिन टोटल म दिँदैन। अनि साथीहरू यति सेक्सन छ भने यहाँ तपाईहरूले जाने अनि लेफ्ट क्लिक गरेर अनि यहाँ जहाँसम्म ल्याउनु छ सेक्सन नि त्यहाँसम्म गएर अनि छोड्दा तपाईँको सेक्सन यो सबै ड्रप भइहाल्छ, कपी भएर सबै पेस्ट भइहाल्छन्। अनि क्लास पनि यदि सेमै दिन चाहनुहुन्छ भने यहाँ फेरि सेमै प्रोसेस लगाउने, लेफ्ट क्लिक गर्ने अनि यहाँ आएर कर्सरलाई फेरि छोडिदिने। म मार्क पनि दिइहाल्छु, तपाईँको टाइम बचत भइहाल्छ, सबैमा दिइहाल्छु त्यही सेमै। तपाईँहरूले मार्क डिफ्रेन्ट दिनुहोला, किनभने मार्क त कसैको पनि सेम आउँदैन। म यतिकै नै दिइहाल्छु। एकैछिन सेम प्रोसेस साथीहरू छ, यहाँ गएर लेफ्ट क्लिक गरेर यहाँ ड्रप गरिदिनु। रोल नम्बरहरू त फक दिनु प्रोसेसमा फक दिइहाल्छु। कसैको 7 छ भने एकैछिन 1 2 मा दिइहाल्छु, सिम्पल हुन्छ। 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, 5 भयो, अनि 6 भयो। अनि म नेम पनि दिइहाल्छु। राजा भयो भने यहाँ म राम लेखिदिन्छु। यहाँ म एकैछिन लेखिदिन्छु। अनि साथीहरू यहाँ तपाईँको ढाँचा म तयार भइसक्यो एउटा मार्कसिटको रूपमा। अनि साथीहरू यदि तपाईँहरूले त यो कुराहरू त थाहा नै छ कि यो बोल्डहरूको कुराहरू म माइक्रोसफ्ट अफिसमा नै भनिदिएको छु। यदि कसैलाई पनि थाहा छैन भने तपाईँहरूले माइक्रोसफ्ट अफिसमा गएर अनि हेर्न सक्नुहुन्छ। यदि छैन भने हेर्नुभएको यो त तपाईँहरू म यहाँ आफ्नो भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छु, यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुनेछ। साथीहरू यहाँ भइसक्यो। यदि मलाई कुनै पनिलाई जोड्नु छ भने यहाँ यदि मलाई यो सबैलाई एड गर्नु छ भने यहाँ तपाईँहरू सिलेक्ट गर्नु। जस्तै राजाको मलाई सबै मार्क एड गर्नु छ भने तपाईँ यहाँ सिलेक्ट गर्नु सबैलाई, अनि यहाँसम्म सिलेक्ट गरिदिनु। अनि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ अटो सम, यसमा एकपल्ट क्लिक गर्नुभयो भने अब यहाँ आइहाल्छ यसको टोटल मार्क यति हो। अब सेम प्रोसेस लगाउनु छ भने सेमै छ, यहाँ क्लिक गर्नु अनि यहाँबाट तपाईँको सबैको एड भइहाल्यो, एड भएर अनि यहाँ यति आइहाल्छ। यो थियो टोटल निकाल्नको हिसाबहरू। धेरै फर्मुलाहरू पनि छ, म यतिमा टाइम वेस्ट गर्दिनँ। अनि यहाँ छ तपाईँहरूको सिट, यो सिट एकदमै इम्पोर्टेन्ट। तपाईँको यहाँ सिट 1मा म यो बनाएँ, जस्तो सिट 2मा अर्को बनाउनु छ भने यहाँ सिट 2मा फेरि अर्को बनाउनु, सिट 3 छ सिट 3मा अर्को बनाउनु, अरू छ भने बनाउनु। यहाँ तपाईँहरूले प्लसमा क्लिक गरेपछि अरू सिट भइहाल्छ। जस्तै सिट 1मा मलाई नाम चेन्ज गर्नु छ सिट 1को, जस्तै म तपाईँहरू यहाँ राइट क्लिक गर्नु अनि यहाँ छ रिनेम, रिनेममा क्लिक गर्नु अनि जुन मन लाग्छ त्यो नाम दिनु। जस्तै म दिन्छु स्टुडेन्ट लेखिदिउँ। अनि यहाँ सिट 2 छ, सिट 2 चाहिएन भने यहाँ राइट क्लिक गर्नु अनि डिलिट गरिदिनु। सिट 3 पनि चाहिएन भने राइट क्लिक गर्नु, यहाँबाट डिलिट भइहाल्छ। यति ल्याउनु छ भने यहाँ फेरि प्लसमा क्लिक गर्यो भने आइहाल्छ। अब सिट 1मा म योहरू धेरै कुराहरू गऱ्यो अनि यो कुराहरू तपाईँहरूलाई थाहै नै छ। यो फर्मुलाहरू छ, तपाईँहरूले यहाँबाट मल्टिप्लाईहरू धेरै कुराहरू पनि गर्न सक्नुहुनेछ। यो थियो तपाईँहरूको इन्सर्टमा पनि तपाईँहरूलाई भनिदिएको नै थियो, भनेको नै थियो कि माइक्रोसफ्ट अफिसमा योहरूको धेरै कामहरू भनेको नै थियो। यदि तपाईँहरूले कुनै पनि यस्तो हुन्छ नि, यदि हेर्नुभएको छैन भने म डिस्क्रिप्सनमा लिङ्क हालिदिएको छु, यहाँबाट तपाईँहरूले यो माइक्रोसफ्ट अफिसमा हेर्न सक्नुहुन्छ। यो साथीमा यसमा तपाईँहरूले मार्कहरू कुनै पनि मार्कसिटहरू यहाँ तयार गर्न सक्नुहुनेछ।
साथीहरू, यदि तपाईहरुले यहाँ राइट यहाँमा क्लिक गरेपछि यहाँ प्रिन्ट प्रिभ्यू हेर्दा तपाईहरुको प्रिन्ट प्रिभ्यू यस्तो आउँछ, यस्तो आउँदैन। त्यसैले तपाईहरु यहाँमा यसमा क्लिक गर्नु, यस सबैलाई जतिमा गरेको काम त्यतिमा क्लिक गर्नु, अनि यहाँ यसमा के राइट क्लिक गर्नु, अनि यहाँ सबैमा बोर्डर दिइहाल्नु, अल बोर्डर्स, अनि अब राम्रो हुन्छ। एकैछिन यहाँ के भयो, अब टेन्ट मार्क हैन। अब तपाईहरुले यहाँ प्रिन्ट प्रिभ्यूमा हेर्न सक्नुहुन्छ। एकैछिन तपाईहरुको प्रिन्ट प्रिभ्यू अब यस्तो आउँछ, त्यो भनिदिन्छ, यस्तो आउँछ तपाईको प्रिन्ट प्रिभ्यू अब राम्रो। साथीहरू, यदि मलाई कुनै पनि ठुलो गर्नु छ भने, जस्तै मलाई नेम छ, नेम ठुलो गर्नु छ भने यहाँ तपाईहरु जाने अनि यसलाई ठुलो सानो जे गर्नु छ भने यहाँबाट तपाईहरुले गर्न सक्नुहुनेछ। अनि साथीहरू, यदि मलाई सबैलाई सेभ गर्नु छ भने कन्ट्रोलसँग यस गर्दा सेभ भइहाल्छ, या यहाँ गएर अनि सेभ एज त म भनिदिएको छु, यहाँ गएर तपाईहरुले सेभ र सेभ एज गर्न सक्नुहुनेछ। साथीहरू, तपाईहरुले यसमा जति टाइम दिनुहुन्छ नि त्यति तपाईहरुले राम्रो गर्न सक्नुहुन्छ। यसमा तपाईहरुले आफै गर्छु भने यदि धेरै नै राम्रो हुन्छ, धेरै नै तपाईहरुले बुझ्न सक्नुहुन्छ। त्यसैले तपाईहरुले आफै टाइम दिनु। अनि म यो अर्को भिडियो जस्तै म लामो गर्न चाहदिनँ, त्यसैले म यही नै अब यो भिडियोलाई खत्म गर्छु। म सेभ गरिदिन्छु यहाँ गएर, अब सेभ, अनि म डेस्कटपमा नै सेभ गरिदिन्छु। अनि म यही बुक 1 केही नाम दिइहाल्छु अनि म सेभ गरिदिन्छु। यसलाई काटिदिन्छु एकैछिन। अनि यहाँ छ, यहाँ आइसक्यो साथीहरू बुक 1। यहाँ गएर तपाईँहरू फेरि कस्तो आयो सेभ भएको फाइलहरू त्यो तपाईँहरू यहाँबाट डबल क्लिक गरेर ओपन गर्न सक्नुहुनेछ। त साथीहरू, आजको भिडियोमा यही नै। साथीहरू, यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनु होला। यदि तपाईँहरूले यो भिडियो फर्स्टचोटि हेर्नुभएको छ भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु साथीहरू। र साथीहरू, आजको भिडियोमा यतिकै नै, अब अर्को भिडियोमा मिल्नेछु साथीहरू।